म अस्ति आइतबार आएको हो। हजुर हजुर बस्छु म। हेलो एभ्रिवान, गुड मर्निङ अनि सेवानी हजुरहरू सबैलाई है। अनि सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म घर आइरहेको छु। अहिले चाहिँ म तल घरमा छु, हिजोसम्म माथि थिएँ अनि माथि घरमा, अहिले चाहिँ तल घरमा छु। आजको दिनको सुरुवात भइसक्यो, फेरि नयाँ भिडियो लिएर आएको छु, हेरिदिनु होला सबैले अन्तिमसम्म है। म चाहिँ अस्ति अलिक बिसन्चो भएर एक दुई दिन ग्याप गरेँ भिडियो, सर्दी लागेर बिहाले गर्दा। अन्त अहिले चाहिँ फिट एन्ड फाइन। हेर्दै गर्नु होला मेरो भिडियो। मदर इन्डिया मामा बसिनमा रिमुनि हेर्न खुर्मुनि मामा हौ। के को केराको थाम्बा तपाईँले?
अहिले लाने
घाम यहाँ माथि आइपुगिसक्यो। यो चाहिँ हाम्रो प्यारो गाउँ सलमाइल हो।
यहाँ चाहिँ कहाँनिर छ?
यो चाहिँ हाम्रो दिपक दादा। दिपक दादा हेलो।
अहिले लाने
दिपक दादा
Hello, hi, good morning.
Dipak अहिले लाने
यो चाहिँ हाम्रो फुलबारी हो। यहाँनिर चाहिँ यो ग्राउन्ड अर्किड फुल्दैछ, कस्तो टिक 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 भएछ हौ ग्राउन्ड अर्किड। यहाँ हाम्रो छ सिमरायोको साग, मामाले रोप्नु भएको। यहाँ बिचमा रहेछ बिट। मेरो चाहिँ नानी उठ्यो म भिडियो बनाउँदा बनाउँदै। यहाँ पनि बिट होइन, अन्त यो प्याज होला। अनिखेरि चाहिँ स्कुल गाडी, स्कुलको ड्युटी। यो चाहिँ अस्ति आउँदाखेरि मैले फुल रोपेको होइन, मैले राखेँ, मामाले रोप्नु भएको थियो।
अनि
यो चाहिँ एन्थोरियम हो, अरेन्ज कलरको, अलिक सानो सानो फुलेछ नि त योपालि। यो पनि कोपिला लाग्दो रहेछ फुल्नुको लागि। म अस्तिको दिन आएको। यहाँ पनि हाम्रो अन्जुदीहरू स्कुल जानु आँट्नु भएको छ यहाँनिर। अनि तपाईँहरूलाई पनि देखाउँदै थिएँ फुल है। यो पनि कोपिला लाग्दैछ। यो चाहिँ अस्ति मैले उताबाट देमाले दिनुभएको थियो, तल देमाले, अनि मैले लिएको थिएँ। के भन्नु त, फेरि भन्नु त। यहाँ मेरो भिडियो बनाइदिनु हुँदैछ है दिपक दादाले। यहाँबाट उता जाने चाहिँ हो कालिम्पोङ, अनि यता चाहिँ हो सिलगढी। सबै कोपिला लाग्दो रहेछ। यो स्टक सिङ्गल त्यो पनि फुल्दैछ। यो सिजन फर्स्ट भर्खर फुल्दैछ, यसको पनि कोपिला लाग्दैछ। मामा बाई बाई। मामा चाहिँ यो केराको दाम्सो लानुहुने अरे नि त दादाले, अन्त त्यो काटिदिनुको लागि जानुभएको बारीमा। म चाहिँ भिडियो बनाउँदैछु, मुख नै धोएको छुइनँ, अब फेस गरेर भेटौँ है। नमस्ते फुपू, कता हिँडेको छिटो न।
कता हिँडेको, कता हिँडेको, कहाँ गएको?
पापा न धुपका
बाबा धोका
तपा धुपका
यो नम्बु त
अब खै बाबु पो
आङ
खै मुल आङै कुदेम नि।
ल म आजी ल ल।
हुन्छ मुल एकछिन कुदेम नि। Bye bye
Anis नमस्ते।
एनिस, नमस्ते। नायो यता हेर्नुहोस्, नायो एनिस, नायो एनिस यता,
हेलो भनिन एनिस त हेर्नुहोस्, आन्टीलाई हेर्नुहोस्, घामले भएन आउँछ।
आन्टी हेर्नुहोस् यता।
फुल टिप्नुको
आमे छोरीलाई नुहाइदिन्छु, बुलु बुलु गरिदिन्छु। एनिसलाई बुलु बुलु गर्दैन, नाइटो गोटाइदिँदैछ।
गर्नुपर्छ
अबि बुम बुम चेक गरिदिनु छोरी, बुम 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 चेक। नमस्ते एनिस, नमस्ते।
ठुलो मान्छेलाई मात्रै।
हेर्दैन साथीहरू, अब चाहिँ मेरो पुरा कामहरू छ। म चाहिँ अब नानी नुहाइदिन आँटेको है। नानी चाहिँ यहाँ छ, ठुलो नानी यता।
रुदन झक्किजना नानीले।
नानी चाहिँ नाङ्गे पुचुङ्गे पिपी साना छ मेरो छोरी रिमुम्मा मामा माइनी यता नायो नायो यता यता।
नम्बिया दाइ।
अब बुली बुली गर्नु पर्छ, अब बुली बुली गर्नु पर्छ।
बाई।
एनी बाई बाई ए गर्नु। गरमले नुहाइदिँदैनस्?
पेम्पर्स लगाइदिई।
लगाइदिन्छु नौरीले।
टिङ्गे नहाल्ने चाहिँ मेरो भ्लगमा
हाल्नुको लागि त भिडियो गर्नु है बाबु।
नगर्ने है, एडिट गर्दाखेरि मलाई नहाल्नु
चाउमिन चिया अनि चाहिँ हाम्रो खाजा दोकान छ। त्यहाँबाट हामीले चाउमिन अर्डर गरेको थियो होइन, अनि चिकन चाउमिन के अरे होइन। अहिले चाहिँ दिउँसो भइसकेको छ होइन। नानीलाई नुहाइधुवाइ गरेर लुगा चाहिँ धोएको छैन, अनि नुहाइधुवाइ गऱ्यौँ। नानाको पनि नानीलाई नुहाइधुवाइ गरेँ होइन। अन्तखेरि आज चाहिँ बिहान चिया खाएन नि त, हाम्रो घरमा चाहिँ गाई छैन, दुध छैन। अन्त नानाको छोरीले दुध लिएर आएछ नि त, अनि चिया बनाएछ, त्यही भएर दिउँसो खाइदिएको चिया बिहानको बदली।
होइन होला।
एउटा यहाँ आउनु आइज न प्लेटमा यतापट्टि आइज न, आइज न,
म चाहिँ अलिकति क्यामेरामा नआउने डिपार्टमेन्ट हो कि, त्यही भएर म चाहिँ यतापट्टि लुकेँ गाइसहरू।
जसरी भए पनि म निकाल्छु नि,
मलाई चाहिँ अघि एकछिन भ्लगमा निकालेको थिएँ, फेरि म चाहिँ लुकिहालेको किनभने म चाहिँ क्यामेरामा आउनु डर लाग्छ।
डर त। आइज न यहाँ। अनितालाई चाहिँ
हो आइफोनमा त राम्ररी नै देखिहाल्छ फेरि।
अलिकति आइज न चिया,
होस् न हौ, नानीलाई लाग्ला नि पिरो। उयो राखिदिनु नानीलाई चेयरमा।
अलिकति आइज न यता बस्छ क्या मेरो छोरी चाहिँ।
होस् हौ, यहीँ बस्छु। छिछि
खायौँ है हामी चाहिँ। म चाहिँ घामले गर्दा जोडले बोल्नु पनि सकेको छुइनँ, बिस्तारै बोल्दैछु। नानाले नपर्खी खाएको, नाना चाहिँ नानीलाई लुगा लगाइदिँदैछ।
म चाहिँ झन् यता यता जाँदैछु।
आइज न त,
नहाल्नै साँच्ची मलाई चाहिँ।
हाम्रो चाहिँ कम्बिनेसन दामी हुन्छ नि चिया र चाउमिन।
हामी चाहिँ एकदमै ताजा हावा खाँदै, चाउमिन पनि खाँदै, सब खाँदै। बिचरा बहिनीले चाहिँ म उयो गर्दैछु।
पुरा मुख मिठाउँछ, पछि खाने भएर चाहिँ खाने हो कि होइन छोरी?
किनिदियो भन्दा खान्छु नि है बहिनी।
खानेकुराहरू भनेको त्यस्तो भनेको होइन कि।
खान्छ बहिनीले।
अचार थिएछ त हिजो त, अचार हालेको थिएन त। ल फ्राई राइस चाहिँ हिजो फ्राई राइस अर्डर गरेको नि त माथिबाट हिजो त, यहाँ खाएको होइन नि त।
माग्नु पऱ्यो नि त। राम्रो भने तर यहाँ खोलेर।
यस पकाउनु चाहिँ पर्दैन, भ्याउँदैन नि त हामी नानीको आमाहरू पकाउनु भन्नु अरे। बिहान बिहान ममाले पकाइदिनु भएको थियो, के खायौँ होइन।
तर मेरो हात चाहिँ जे सेतो नै छ।
हामीलाई चाहिँ नपर्खी खाएँ।
असाध्यै दामी। खाएँ त भने जस्तै मैले पनि खाइसकेर खाएँ त भन्नु भनेको नि।
कट गरेर गर्नु।
के कट गर्नु?
हामी चाहिँ आधी खाइसक्यौँ, नाना चाहिँ भर्खर आउनु भएको छ। छोरी न यो
गर्नै पर्ने भिडियो चाहिँ
तिमीलाई ननिकाले कहाँ मेरो भिडियो पुरा हुँदैन नि, भिडियो भिडियो नै भन्दैन।
किन टुक्रे टुक्रे उयो
सानो सानो खालको हुन्छ नि।
त्यत्रो खाँदैन
हाल्दै दिन आँटेछ बहिनीकोले।
उडिया मुखमा हाल्दैछ।
मलाई चाहिँ दिएन भनेर हेर्दैछ फेरि अर्को बहिनीले चाहिँ फेरि।
अब पपाएर खानुपर्छ ल छोरी।
कति महिना पुग्यो बहिनी? अस्तिको के गर्यो तपाईँले?
खाएर
त्यो फेब्रुअरीको 30 नै थिएन त।
के हो दुइटै खाने होला।
ओहो, इक्जाम पो रहेछ त फेरि त। भर्खर पो अन गरेर कसले भनेको?
कस्तो राम्रो पो देखेको त तँलाई त। हो त
कसले? अन्त आन्टी
तँलाई हौ।
अब राम्रो चाहिँ हुनु पऱ्यो।
सकिन आँटेको बेला के बनाउनु?
हामी चाहिँ खाइसक्यो अब भनेर नि हो।
गरिदिएको छैन।
ए के पाउँथ्यो
पाउँछ यहाँ फल्कीकोमा? सोप बक्स किन्नु छ हौ?
के रोक्नु रोक्नु
सोप बक्स नानीको। भैया भन् ल।
मेरो।
भैया भैया रुके।
यहीँ बनाएको?
प्लास्टिक का सब्जी रखने वाला झुरी 50 रुपया। प्लास्टिक का लव झुरी सिर्फ 50 रुपयों में।
बहिनी
मैले जे भनेको त्यही छैन रहेछ, बन्द गर्दैन।
बिना आन्टीको भ्लग बनायो बस्यो लुगा धोयो।
म चाहिँ हत्तु हैरान भइसकेँ, लुगा धुनुले पनि कहिले नछोड्ने रहेछ। अँ भन्दैन।
So funny भने जस्तै भ्लग बनाउनु।
तर आज चाहिँ मैले नधोइदिएको नि। अघि बिहान पनि नानाले धेरै सिकाइदिनु भयो। मैले नानीहरू हेरेँ, घरहरू सफा गरेँ। अहिले चाहिँ मेरो बहिनीले धुँदैछ।
मलाई चाहिँ
यहाँनिर चाहिँ अघिको धोएको सुकिसक्यो, पुरा हावाले झारी पनि सक्यो। बेइज्जत गरेको होइन, काम गरेको देखाएको नि त मेरो बहिनी कति बेसी काम गर्दो रहेछ भनेर।
सबै मलाई बेइज्जत गरेर चाहिँ भ्लग बनाउँदैछ गाइसहरू। अघिदेखि म चाहिँ नानु नानु भन्दै थिएँ भन्नु म पनि भन्दैछु।
यहाँ चाहिँ बाइकमा मान्छेहरू हिँड्नु हुँदैछ भन्नु अरे, हामी पनि यसरी डुल्नु पाएको भए भन्नु। आफ्नै छ पारा मेरो भन्दा है। यहाँ चाहिँ एकदम हावा शीतल आउँछ, यहाँ रुख छ। तर यो रुखको चाहिँ हाँगा काटिहाल्नु पर्ने हुन्छ, किनभने यहाँ माथि तार छ नि त, तारलाई टच गर्छ भनेर चाहिँ काटिहाल्नुपर्छ। बिचरा बढ्नु पनि पाउँदैन।
नयाँ पनि पुग्छ खान्छ।
यहाँनिर सोरमेलमा यो चाहिँ हाम्रो घर हो, तल घर होइन, यहाँ चाहिँ माथि घरको बनाएको थिएँ। यहाँनिर चाहिँ हाम्रो दोकान चाहिँ मेरो सोल्टीको, आउनुहोस् होला। के के खानु चाहनुहुन्छ तपाईँहरू, होम डेलिभरी पनि हुन्छ, कन्ट्याक्ट नम्बर पनि छ यहाँनिर। ए गरम भयो पुरा, घाम पनि कहाँ पुग्यो, यहाँ माथि पुगेछ। अब काम फिनिस्ड, चिया खानु पऱ्यो फेरि, चिया खानु मन लाग्यो।
त्यहाँ चाहिँ मैले त्यत्तिकै तताइरहेको थिएँ त, भर्खर मैले
अस्ति तापकै डरायो त सिङ्जीमा पनि, म भुलिहाल्छु नि त। म चाहिँ यहाँनिर भाइको वेटिङमा छु, भाइ चाहिँ स्कुलबाट आउँदैछ। एक्जाम कस्तो भयो? स्वागत छ मेरो च्यानलमा हजुरलाई। कपाल देखाएर भाइ दाजु त कस्तो भएछ कर्ली। हेलो भन्दैन, कस्तो बोल न हौ।
Hello hello.
अनि अरू अब स्कुल पनि सक्यो, स्कुल लाइफ है। यता आइज, इन्टरभ्यू लिन्छु तेरो म। कस्तो लाग्दैछ अब स्कुल सक्यो,
स्कुल सक्यो, एकदम दामी।
अब के गर्ने विचार छ? गोरु पालेर हलो जोत्ने
गेम खेल्यो, त्यो होइन, गेम खेल्यो, सुत्यो, हेर्नुपर्छ।
चाहिँ हो मेरो भाइ। तर यसो गर्नु।
आज चाहिँ यहाँनिर अनिता आन्टीले मासु काट्दैछ, एकदम दामी काट्छ भन्दैछ।
किन
आज चाहिँ हामीहरू चाहिँ मिठो यहाँनिर चिकन पकाइकन खानुको लागि चाहिँ आन्टीले चाहिँ यहाँनिर काटिरहेको छ। म चाहिँ हेरिरहेको चाहिँ एकदमै दामी छ चिकन चाहिँ, एकदम फ्रेस छ होइन। यसलाई चाहिँ खानु चाहिँ एकदम मजा आउँछ। हेर्नुहोस् तपाईँहरूले नि, आम्मा स्वादिलो देख्दैछ। अब पकाएर खानुपर्छ यसलाई चाहिँ।
कोसँग बाइकमा लिएको बिजनेस कति बेला जान्छ
एकछिनबाट होला अब
गाईहरू चाहिँ केही छैन।
बाख्रा छ यता अब फेटेरै जान्छ।
अहिले चाहिँ साँझ परिसक्यो है। हाम्रो चाहिँ माम पाक्दैछ भित्र, नानाहरू चाहिँ माम बनाउनु हुँदैछ। अनि म चाहिँ नानी डुलाउँदैछु है। अनि आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँ है। बाई बाई सबैजनालाई, गुड नाइट, गुड नाइट। छोरी हाँचेको।